यर्मियाको पुस्तक पहिलो अध्याय यसको 9 पद। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। परमेश्वरको सन्देशवाहक बनेर परमेश्वरका वचन घोषणा गर्नको लागि परमेश्वरले यर्मियालाई नियुक्त गर्नुभयो। हरेक समय र परिस्थिति अनुसार यर्मिया जस्तै अन्य व्यक्तिहरूलाई पनि परमेश्वरले उपयोग गर्नुभएको छ। परमेश्वरले बालामको गधालाई मानिसले चाहिँ बोल्न र कुरा गर्न लगाउनुभयो। परमेश्वरले केवल तिनीहरूलाई मात्र चुन्नुहुन्छ जो परमेश्वरप्रति सत्यता अनि इमान्दारितामा रहेर जीवन बिताउँदछन्। तिनीहरूलाई परमेश्वरले सिद्ध र पवित्र गराउनुहुन्छ। त्यसपछि तिनीहरूको जीवन र आवाज परमेश्वरको निम्ति अलग्याइएको हुनेछ। एउटा साधारण मानिस आफ्नो व्यक्तिगत इच्छाअनुसार जे जस्तो चाहन्छ, हरेक इच्छाहरूलाई आफू खुसी पुरा गर्न खोज्दछ। आफूले चाहे जस्तै गरी जिउन सक्दछ, आफूले चाहेको बाटोमा हिँड्न सक्छ। तर जो व्यक्तिलाई परमेश्वरको सेवाको लागि अलग गरिन्छ, जो व्यक्ति परमेश्वरमा समर्पित जीवन जिउन चाहन्छ, उनीहरूले त्यस साधारण मानिसको चाहिँ छाडा जीवन बिताउन या जिउन सक्दैनन्। परमेश्वरले चुन्नुभएको मानिस परमेश्वरप्रति उहाँको कामको लागि सम्पूर्ण रूपमा समर्पित रहनुपर्दछ। हामीहरूले आफ्नो बारेमा केही जाँचौँ। परमेश्वरलाई हाम्रो जीवनका उद्देश्यहरूको उहाँको राज्यको निम्ति हुन् या होइनन्, उहाँलाई मनपर्छ या पर्दैन हेरौँ। परमेश्वरका इच्छाहरूलाई थाहा गरौँ र बुझौँ अनि आफ्नो जीवन परमेश्वरमा समर्पित गरौँ। एउटा समयमा एउटा देशको लागि परमेश्वरले हामीहरूलाई उपयोग गर्नुहुनेछ। हुनसक्छ यस संसारको अगाडि हामीलाई उचित स्थान, मान, पद र ख्याति नहोला, तर परमेश्वरले त्यसको मान्यता अवश्य दिनुहुनेछ र उचित कदर गर्नुहुनेछ। स्वर्गमा स्वर्गदूतहरूको अगाडि इनाम दिनुहुनेछ, कदर गर्नुहुनेछ। त्यस्तो काम गर्नेहरूप्रति परमेश्वरले गर्व गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।